अभिनेत्री अञ्जना बराइलीको हिटमा ह्याट्रिक हुँदा केटी हराएको सूचना फिल्मको रिलिज रोकियो। निता ढुङ्गानाको ह्रस्व दीर्घ एक्लै प्रदर्शन हुने।
यो हाम्रो सम्पत्ति हो। हाम्रा पुर्खाले यही सारङ्गी रेटेर आफ्नो कर्म पुरा गरे। तैँले पनि अब पुर्खाको बिँडो धान्नुपर्छ।
नयाँ अभिनेत्री अञ्जना बराइलीले नेपाली सिने क्षेत्रमा पाइला टेक्ने बित्तिकै उनका एकपछि अर्को फिल्म सुपरहिट बनिरहेका छन्। अहिले उनले अभिनय गरेको पछिल्लो फिल्म पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा तहल्का मचाइरहेको छ भने यसअघिका उनका दुईवटा फिल्महरू पनि सुपरहिट भएका थिए।
पर्दा चाहिँ यो चाहिँ गन्धर्व समुदायको स्थिति परिस्थिति आजभन्दा 40 वर्ष अगाडिको के कस्तो थियो त भनेर प्रस्तुत गर्ने चलचित्र हो। त्यसमा हामीले गन्धर्व समुदायको दुःख सुखदेखि लिएर उहाँहरूको परिस्थिति समावेश गरेर देखाएका छौँ। त्यही मध्ये मैले पनि एउटा गन्धर्व समुदायको श्रीमती एउटा महिलाको हिसाबमा आफ्नो पात्र निर्वाह गर्ने मौका पाएँ। त्यसको लागि म आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु होइन। अनि
उनको डेब्यू फिल्म महापुरुष बक्स अफिसमा हिट बनेको थियो भने त्यसपछि उनले अभिनय गरेको दोस्रो फिल्म पुजार सार्की पनि बक्स अफिसमा सफल भएको फिल्म हो। त्यस्तै अञ्जनाको तेस्रो फिल्म पूर्णबहादुर सारङ्गीले बक्स अफिसमा आक्रामक व्यापार गरिरहेको हुनाले अब अञ्जनाको हिट फिल्ममा ह्याट्रिक भएको छ। यसरी एकपछि अर्को फिल्ममा सफल भएकी अञ्जना बराइलीको माग पनि अहिले नेपाली सिने क्षेत्रमा बढ्न थालेको छ।
माया प्रेम भन्ने चिज, आफ्नो सद्भावना भन्ने चिज, रिलेसनसिप भन्ने चिज जहाँ पनि हुनसक्छ र त्यसलाई त्यो भएर त्यसलाई मिलाउनलाई छ नि यस्तो एउटा कथा प्रस्तुत गऱ्यो भने फिल्म हेरिसके जब बाहिर मान्छे जान्छ नि उनको मनमा छ नि एउटा आशा हुन्छ कि ल मेरो पनि हुनसक्छ है, त्यो ओपननेस छ नि त्यो क्रिएट गर्नलाई हो, एउटा युनिटी क्रिएट गर्नलाई है। त्यही भएर।
त्यस्तै बराइलीको फिल्म पूर्णबहादुरको सारङ्गीको सफलताको कारणले यही कार्तिक 30 गते प्रदर्शन गर्ने भनेर घोषणा गर्दै ट्रेलर र गीत पनि सार्वजनिक गरिसकेको अर्को फिल्मले रिलिज डेट पछाडि सारेको पनि खबर आएको छ। यही कार्तिक 23 गते शुक्रबार एक सूचना जारी गर्दै नेपाली फिल्म केटी हराएको सूचना अब पूर्व निर्धारित मितिमा रिलिज नगर्ने घोषणा गरिएको छ। निर्माण कम्पनी ट्राइसिटी पिक्चर्सले जारी गरेको प्रेस विज्ञप्तिमा फिल्मको प्रदर्शन स्थगन गरिएको मात्रै भनिएको छ भने फिल्म कहिले रिलिज गर्ने भन्ने भने उल्लेख गरिएको छैन। यसअघि लक्ष्मीपूजाको दिन रिलिज गरिएको फिल्म पूर्णबहादुरको सारङ्गीको सफलताले असर गर्ने भएर नै केटी हराएको सूचनाले रिलिज स्थगन गरेको भनेर विज्ञप्तिमा उल्लेख गरिएको छ। पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा तहल्का मचाइरहँदा केटी हराएको सूचना फिल्मले सो पाउने सम्भावना कम भएको हुनाले निर्माताले रिलिज रोक्न बाध्य भएको भनेर बताएपछि अब कार्तिक 30 गते फिल्म ह्रस्व दीर्घ एक्लै प्रदर्शन हुने भएको छ। ह्रस्व दीर्घ अभिनेत्री निता ढुङ्गानाको डेब्यू निर्माण र ठूलो अपेक्षा गरिएको र मल्टी स्टार कास्ट भएको फिल्म हो। यो फिल्म मार्फत विपना थापा नेपाली सिने क्षेत्रमा कमब्याक गर्दैछिन् भने फिल्ममा निता र हरिहरको रियल जोडी रिलमा पनि सँगै देखिएको छ। केटी हराएको सूचना नामको फिल्म रिलिज रोकिनुमा यही बुधबार रिलिज भएको ह्रस्व दीर्घ फिल्मको ट्रेलर पनि जिम्मेवार रहेको कतिपयको धारणा रहेको छ। किनकि ट्रेलरप्रति दर्शकहरूले राम्रो प्रतिक्रिया दिइरहेका छन् भने ट्रेलर रिलिज भएको 24 घण्टामा सो ट्रेलरलाई युट्युबमा 11 लाखभन्दा बढीले हेरेका छन् र साथै ट्रेलर युट्युब ट्रेन्डिङमा पनि परिसकेको छ। त्यसको साथसाथै सो ट्रेलरमा आएका करिब 3000 प्रतिक्रियाहरूमा अधिकांश प्रतिक्रियाहरू राम्रो भनेर आएका छन्।
हजुरहरूलाई के लाग्छ, कस्तो लाग्छ, ट्रेलर कस्तो लाग्यो? अझै जोस आएन के हो, रम्सी नै क्या हो?
यसरी ट्रेलरको सफलतासँगै फिल्म पनि सफल हुने सम्भावना देखिएको हुनाले ह्रस्व दीर्घसँग केटी हराएको सूचना फिल्म जुझ्न नचाहेको पनि हुन सक्छ भनेर अनुमान गर्न सकिन्छ। रिलिज रोकिएको फिल्म केटी हराएको सूचनामा नाजिर हुसेन र सृष्टि श्रेष्ठ मुख्य भूमिकामा छन् भने सञ्जय गुप्ता, रामनारायण ठाकुर, मदन ठाकुर, रिना रिमाल लगायतका कलाकारहरू प्रस्तुत भएका छन्। फिल्मलाई दिपेन्द्र गौचनले लेख्नुको साथसाथै निर्माण र निर्देशन पनि गरेका हुन्। प्रस्तुत छ सो फिल्म निर्माताको प्रेस विज्ञप्तिको पूर्ण पाठ। मिति 2081 7/23। प्रेस विज्ञप्ति। सम्पूर्ण दर्शकहरूमा हार्दिक अभिवादन।
चलचित्रका दर्शकहरूले सदैव नेपाली चलचित्रहरूलाई साथ दिँदै आइरहनु भएको छ। हामी नेपाली चलचित्र कर्मीहरू दर्शकप्रति नतमस्तक छौँ। यही लक्ष्मी पूजाको दिनदेखि प्रदर्शनरत नेपाली चलचित्र पूर्णबहादुरको सारङ्गी दर्शकहरूको अभूतपूर्व साथ प्राप्त गर्दै नेपाली चलचित्र क्षेत्रमा इतिहास कायम गर्ने बाटोमा छ। यसले हामी चलचित्र कर्मीहरू अत्यन्तै हर्षित र उत्साहित भएका छौँ। यो मायाको लागि दर्शकहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। साथै चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्देशक, निर्माता, कलाकार लगायत सम्पूर्ण टिमलाई बधाई ज्ञापन गर्दै दर्शकको साथ पाउन् भन्ने कामना समेत गर्न चाहन्छौँ। यसै सन्दर्भमा हामीले निर्माण गरेको चलचित्र मिसिङ केटी हराएको सूचनाको सम्पूर्ण कार्य सम्पन्न भएर सेन्सर जाँचपास भई यही कार्तिक 30 गते प्रदर्शन मिति तय गरिएको थियो। तर जुन प्रकारले चलचित्र पूर्णबहादुरको सारङ्गीले दर्शकको साथ पाएको छ, यो अवस्थामा नयाँ चलचित्र आउँदा चलचित्र घरहरूले नयाँ चलचित्रलाई समेत सो बाँडफाँड गर्नुपर्ने अवस्थाको सिर्जना हुने हुँदा दर्शकको साथ प्राप्त चलचित्र समेतलाई असर पर्ने सम्भावना रहने भएकोले इतिहास कायम गर्ने बाटोमा रहेको चलचित्रलाई सहज बनाइदिनु हाम्रो दायित्व हो भन्ने मान्यता कायम राख्दै ट्राइसिटीद्वारा निर्मित यही कार्तिक 30 गते प्रदर्शन हुने चलचित्र मिसिङ केटी हराएको सूचनाको प्रदर्शन हाललाई स्थगित गरिएको जानकारी गराउन चाहन्छौँ। साथै नयाँ प्रदर्शन मिति तय गरी सार्वजनिक गर्नेछौँ। दर्शकका साथै चलचित्र घरलाई पर्न जाने असुविधाप्रति क्षमा प्रार्थी छौँ। राम्रो चलचित्र बनाउने र प्रदर्शन गर्ने प्रयासमा छौँ। सबैको साथको आशा गर्दछौँ। धन्यवाद। नकिम उद्दिन अध्यक्ष, कौचन CEO तथा चलचित्रको निर्देशक भनेर यो प्रेस विज्ञप्ति जारी गरिएको छ।
एउटा सिन छ जसमा मैले आफ्नो बालाई जिस्काइरहेको हुन्छु त्यो नुहाउँदाको क्रममा। त्यतिखेर बाले जिस्किँदा जिस्किँदा मेरो कट्टु तानिदिनुहुन्छ। त्यो एउटा सिन छ। धन्यवाद।
यसअघि गत बुधबार फिल्म रसो दीर्घको ट्रेलर रिलिज गरिएको थियो। काठमाडौँमा एक पत्रकार सम्मेलन आयोजना गर्दै ट्रेलर सार्वजनिक गर्ने कार्यक्रम आयोजना गरिएको थियो, जसमा फिल्मका निर्माता र कलाकारहरू उपस्थित रहेका थिए। निता ढुङ्गानाको निर्माण रहेको सो फिल्मलाई चन्द्र पन्तले निर्देशन गरेका हुन् भने फिल्मका मुख्य कलाकारमा निता ढुङ्गाना र उनका पति हरिहर अधिकारी रहेका छन्। सो फिल्मको लेखन हरिहर अधिकारीको नै रहेको छ। एक्सन, रोमान्स, बिछोड, कमेडीको सम्मिश्रण रहेको सो फिल्मको संवाद प्रतीक पौडेलले लेखेका हुन् भने कबीर लालले छायाङ्कन गरेका हुन्। फिल्ममा हरिहर अधिकारी र निता ढुङ्गाना अधिकारीको साथमा प्रदीप राउत, ब्रह्मानन्द, विपना थापा, सुनिल वर्मा, मोहम्मद ओली, कबीर दुहान, रेखा थापा, सरोज खनाल, सञ्चिता लुइटेल, किरण केसी, रविन्द्र झा, बुद्धि तामाङ, निर्मल शर्मा, विशाल पहारी, प्रशान्त ताम्राकार, गरिमा शर्मा, आदर्श मिश्र लगायतका धेरै चिनिएका कलाकारहरूको अभिनय रहेको छ। बुधबार ट्रेलर सार्वजनिक गर्ने कार्यक्रममा बोल्दै अभिनेत्री निता ढुङ्गानाले आफूले भन्दा पनि फिल्मले बोल्ने बताएकी थिइन्। दुई दुई वर्ष लगाएर बनाएको चलचित्र भन्दै उनले दर्शकको कृपाको आशा गरेकी थिइन्।
धेरै दुःख गरेका छौँ, धेरै परिश्रम गरेका छौँ, दुई दुई वर्ष लगाएर यो चलचित्र बनाएको छौँ। होप राम्रै होला भगवानको कृपाले, हाम्रो मिडियाकर्मीहरूको साथ सहयोग र मायाको कृपाले र दर्शकको कृपाले र सबैको आशीर्वादको कृपाले राम्रो होला जस्तो लाग्छ।
एकदम धेरै खुसी लाग्यो प्रोजेक्ट गर्दाखेरि, एकदम गुड भाइब्स, गुड इन्भाइरोमेन्टमा हामीले काम गर्ने मौका पायौँ। होपफुल छु एकदम फिल्मलाई लिएर।
नेपाली सिने क्षेत्रमा डेब्यू गरे लगत्तै हिटमा ह्याट्रिक गर्न सकेकी अभिनेत्री अञ्जना बराइलीलाई धेरै धेरै बधाईका साथसाथै नेपाली सिने क्षेत्रमा इतिहास रच्ने बाटोमा रहेको पूर्णबहादुरको सारङ्गीको सफलताको पनि धेरै धेरै शुभकामना छ। त्यस्तै कार्तिक 30 गते रिलिज हुने फिल्म रसो दीर्घको पनि सफलताको धेरै धेरै शुभकामना छ। यी फिल्महरूको बीचमा मिसिङ केटी हराएको सूचनाले आफ्नो रिलिज मितिलाई पछाडि सारेको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
सिनेमामा एक किसिमको मुद्दा उठाइएको छ, विशेष त गन्धर्व समुदायबाट। अब त्यहाँको प्रेम, त्यहाँको सम्बन्ध अनि त्यहाँको स्थिति, त्यो बेलाको अवस्था सबै कुराहरूलाई चित्रण गरेर एउटा व्यक्तिहरूले जता जता भेट्नुभयो, भेटिनुभयो, जसलाई भेटे उहाँहरूको जुन रेस्पोन्स आइरहेको छ त्यो एकदम गजब भइरहेछ हाम्रो लागि। अब पात्रहरू हिरो हुन्छन्, चरित्रहरू हिरो हुन्छन् भन्ने कुराको अवस्था हो अहिलेको समय, किनकि सबै चरित्रहरू आफैमा हिरो हुन्छन्, आफ्नो बुवाको लागि आफ्नो छोरा हिरो हुन्छ भने जस्तै है, त्यो हिसाबमा कथा पनि त्यस्तैमा बुनिएको छ।